यो पेसाप्रति सम्पूर्ण तमाम युवा पिँढीहरूलाई चाहिँ शिक्षण पेसामा राज्यले ल्याउन चाहँदैन, किनभने यो पेसालाई राम्रो बनायो भने युवाहरू हैन, हामी जस्ता युवाहरू चाहिँ यो पेसामा आउँछन्, सरकार बलियो हुन्छ, सरकारभन्दा बाहिर जनताहरू बलियो हुन्छन् भन्ने लाग्छ कि के कारणले गर्छ राज्यले चाहिँ अरू पेसाभन्दा चाहिँ शिक्षण पेसालाई राम्रो बनाउन चाहिँ सक्दैन।
सरकारले बेवास्ता गरेको जस्तो लाग्छ मलाई चाहिँ। उधारो सम्झौता गर्ने, पठाउने, बारम्बार झुक्क्याउने, ललिपप देखाउने र मागहरू पुरा नगरिदिने सरकारको चाहिँ विगतदेखिकै बानीले गर्दाखेरि चाहिँ हामी पटक पटक सडकमा उभिन बाध्य भएका छौँ।
पटक पटक विभिन्न मागहरू राखेर शिक्षकहरूले जुन आन्दोलन गर्नु परेको छ, शिक्षा सुधारको लागि शिक्षकहरू स्वयं सडकमा आएर आन्दोलन गर्नुपर्ने भनेको यो ठ्याक्कै उल्टो बाटो हो यो। र शिक्षा ऐन जारी गरेर सबै बालबालिका मैत्री, शिक्षक मैत्री, पेसागत हक अधिकारहरूको मैत्री र गुणस्तरीय शिक्षाका लागि विकासका लागि सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर कम छ भनेर जुन एउटा वितृष्णा जागेको छ, यो वितृष्णा हटाउनको लागि पनि एउटा सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ।
सरकारले चाह्यो भने हाम्रो माग चाहिँ पुरा गर्न सक्छ र हामीलाई चाहिँ आश लाग्दो र भरपर्दो र चित्तबुझ्दो सम्झौता गरेर र सबै पार्टीहरूले संसदमा प्रतिनिधित्व गर्ने, सबै पार्टीहरूले प्रतिनिधित्व गर्ने दलहरूको सहमति लिएर सरकारले चाह्यो भने हाम्रो माग पुरा गर्न सक्छ। यो पुरा नगरे त नेपालको शिक्षा प्रणाली राम्रो हुँदैन, ध्वस्त हुन्छ। जुन बिग्रिँदै गएको छ यो अवस्था झन् बिग्रिँदै गएको छ। सरकार पनि आफै अप्ठ्यारोमा छ। यो शैक्षिक क्षेत्रमा चाहिँ जसले माफिया तन्त्रहरू हाबी भएको छ तिनीहरूको कब्जाबाट, तिनीहरूको अप्ठ्यारोबाट चाहिँ सरकार अगाडि बढ्न सकेको छैन।
हामीले पटक पटक नेपाल सरकारसँग, शिक्षा मन्त्रालयसँग, शिक्षा विभागसँग चाहिँ हामीले माग राखेका छौँ। तर माग राख्दै जाँदाखेरि धेरै सहमतिहरू भयो। नेपाल सरकारले नै गरेको सहमतिमा अहिले कार्यान्वयनको लागि ढिलासुस्ती गरिरहेको छ, आलटाल गरिरहेको छ। यही आलटाल नहोस् भन्नको लागि अहिले चाहिँ जसरी पनि त्यो उहाँहरूले गरेको सम्झौता कार्यान्वयनमा जान पर्छ भनेर हामी अडिग भएर लागेका हौँ।
केवल विगतमा भएको सम्झौता सरकारले लागू गरिदियोस्, हाम्रा मागहरू पुरा गरिदियोस्। यो 17 थरी शिक्षक होइन, एउटै थरी शिक्षक कायम गरोस्, शिक्षक कर्मचारीहरूको स्थायी गरोस्। त्यसलाई हामी स्वतः भन्दैनौँ, तर प्रक्रिया पुर्याएर शिक्षक कर्मचारीहरूको लागि एउटा प्रक्रियामा लगेर स्थायी गर्ने कुराहरू होइन। सक्षम शिक्षक कर्मचारीहरू छैनन् भने उहाँहरूले हटाउन सक्नुहुन्छ व्यवस्था मिलाएर, त्यही अनुसारको चाहिँ।